बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेट बोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। स्थानीय तह अर्थात् शक्ति सम्पन्न र जनतासँग सिधा जोडिएको नजिकको सरकार। पहिला यो गाउँ पञ्चायत र नगर पञ्चायत थियो, पछि गाउँ विकास समिति र नगरपालिका भए, पछि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका रूपमा सक्रिय छ। यो नेपालको पुरानो सरकारी संयन्त्र पनि हो। गाउँको बजेट बनाउने, विकासका काम गर्ने र अरू स्थानीय तहका तुलनामा अब्बल भएर समृद्धि खोज्ने काम स्थानीय सरकारको हो। अहिले त स्थानीय तह यति बलशाली बनाइएको छ कि पालिकाभरिका कर्मचारीको तलब समेत पालिकाले नै खुवाउने गर्छ। शिक्षा, स्वास्थ्य, कृषि, सुरक्षा लगायतका सबै विषय पालिकाको आफ्नै तजबिजमा चल्छ। यसैले पालिकाहरू करोडौंको बजेट बनाउने स्वायत्त र अधिकार सम्पन्न जनताको सामिप्यतामा रहने सरकार हो। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनपछि यो 2 वर्ष 7 महिनामा केही स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, जिल्ला समन्वय समिति खाली भएपछि यसपटक मङ्सिर 16 गते मुलुकमा स्थानीय तह उपनिर्वाचन हुँदैछ। मौन अवधि सुरु भएको छ। दलहरूले त उम्मेद्वार उठाउने नै भए, स्वतन्त्र उम्मेद्वारहरू पनि मैदानमा देखिएका छन्। स्थानीय निकायमा पद रिक्त भएपछि मङ्सिर 16 गते हुन लागेको उपनिर्वाचनमा यसपटक भारी मात्रामा स्वतन्त्र उम्मेद्वार उभिएका छन्, चुनावी मैदानमा देखिएका छन्। अर्थात् राजनीतिक दलहरूभन्दा स्वतन्त्र उम्मेद्वारमा जनताको आशा भरोसा 2079 को निर्वाचनपछि देखिएको हो। 3 स्थानीय तहमा प्रमुखसहित स्थानीय तहका 41 पदमा उपनिर्वाचन हुँदैछ। 41 पदका लागि 376 उम्मेद्वार छन्। 20 राजनीतिक दलका उम्मेद्वार बाहेक आइतबार हुने उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार 102 जना देखिएका छन्।
2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा एकाएक स्वतन्त्र उम्मेद्वारहरूको बाढी आयो। बाढी मात्र आएन, यो स्वतन्त्र बाढीले ठूला भनिएका दलहरू र तिनका पनि हेभी वेट उम्मेद्वारहरूलाई पनि बगायो। काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका सहित 13 स्थानीय तह प्रमुखमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भए। यसले दलभन्दा व्यक्ति नै लोकप्रिय हुन पर्ने भन्ने देखाएको छ। र केही स्थानीय निकायमा पद रिक्त भएपछि यसपटक मक्सिर 16 गते हुन लागेको उपनिर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारहरूको संख्या बाक्लो देखिएको छ। अर्थात् राजनीतिक दलहरूभन्दा स्वतन्त्र उम्मेद्वारहरूमा जनताको आशा भरोसा पो बढेको हो कि भनेर दलहरू चिसिने समय चाहिँ भएको छ। निर्वाचन आयोगले मक्सिर 16 गते 3वटा स्थानीय तहमा प्रमुख सहित स्थानीय तहका 41 पदमा उपनिर्वाचनको अन्तिम तयारी गरेको छ। 41 पदका लागि 376 उम्मेद्वारी परेको छ। 20वटा राजनीतिक दलका उम्मेद्वार बाहेक आइतबार हुने उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वारको संख्या नै 102 छ। मक्सिर 15 गतेसम्म 18 वर्ष उमेर पूरा हुने 1,81,28,000 मतदाता मध्ये उपनिर्वाचनमा मतदानका लागि 2,26,000 मतदानका लागि योग्य छन्। मक्सिर 16 गते हुने उपनिर्वाचनमा 3 स्थानीय तह मध्ये धेरैको ध्यान काठमाडौँको किर्तिपुर नगरपालिकामा केन्द्रित छ। किर्तिपुरमा प्रमुख राजनीतिक दल सहित 20 जनाले प्रमुख पदमा प्रतिस्पर्धामा उत्रिएका छन्।
रमाइलो त 20मा स्वतन्त्र उम्मेद्वारको संख्या 11 छ। यस्तै मोरङको ग्रामथान गाउँपालिका प्रमुख पदमा 16 जनाले उम्मेदवारी दिएका छन्। पालिका प्रमुख बन्ने प्रतिस्पर्धामा रहेकामा एकजना मात्र कुनै दलबाट नउठेका स्वतन्त्र उम्मेद्वार छन्। स्थानीय तह प्रमुखका लागि चुनाव हुन लागेको दैलेखको महाबु गाउँपालिकामा स्वतन्त्र उम्मेद्वार छैनन्। यो पालिका प्रमुख बन्न 7 राजनीतिक दलबाट 7 जना अघि सरेका छन्। स्थानीय तह उपनिर्वाचनमा धेरैजसो स्वतन्त्र उम्मेद्वारले वडाध्यक्ष पदमा आफ्नो परीक्षण गराउँदैछन्। किर्तिपुरमा जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार बनेका हनी भनेर चिनिने दीपक महर्जन र राजीव भनेर चिनिने मौनी महर्जन लैङ्गिक अल्पसंख्यक उम्मेद्वार हुन्। निर्वाचन आयोगका अनुसार यो उपनिर्वाचनमा 3 जना लैङ्गिक अल्पसंख्यक मतदाता छन्। धरान उपमहानगरपालिकाका स्वतन्त्र मेयर हर्क साम्पाङ किर्तिपुर नगरपालिकामा एक स्वतन्त्र उम्मेद्वारको चुनावी प्रचारमा सहभागी भएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जनकपुरका मेयर मनोज कुमार शाह र धनगढीका मेयर गोपी हमाल सहित स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका अरू चर्चित मेयरहरू भने कुनै पनि उम्मेद्वारको पक्षमा खुलेका देखिँदैनन्।
केन्द्रमा सहकार्य गरेको दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले पनि एक्ला एक्लै निर्वाचनमा भाग लिएका छन्। अर्थात् केन्द्रको राजनीतिक सिमेन्टले जिल्लामा काम गर्न नसक्ने देखिएको छ। त्यही भएर स्वतन्त्र उम्मेद्वारहरू अझ उत्साहित देखिएका छन्। प्रसङ्ग बाँकी नै छ। स्थानीय तह उपनिर्वाचन सातै प्रदेशमा रहेका 8 पालिका र 33 वडामा हुँदैछ। यसलाई मिनी लोकल इलेक्सन मान्दै दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। आफ्नो पक्षमा जनमत परीक्षणको मौका परीक्षा दिइरहेका छन्। 5 वर्षका लागि भएको निर्वाचनको आधा कार्यकालमा हुन लागेको निर्वाचनमा प्रमुख दलहरूले कसैसँग खुलेर गठबन्धन गरेका छैनन्। संसदको तेस्रो ठूलो शक्ति नेकपा माओवादी केन्द्रले केही स्थानमा नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको छ।
स्थानीय तह उपनिर्वाचन सातै प्रदेशमा रहेका 8 पालिका र 33 वडामा हुन लागेको हो। यसलाई मिनी लोकल इलेक्सन मान्दै दलहरूले प्रतिष्ठाको विषय बनाएका छन्। आफ्नो पक्षमा जनमत परीक्षणको मौका परीक्षा दिइरहेका छन्। 5 वर्षका लागि भएको निर्वाचनको आधा कार्यकालमा हुन लागेको निर्वाचनमा प्रमुख दलहरूले कसैसँग खुलेर गठबन्धन गरेका छैनन्। कतिपय स्थानमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेकै उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। संसदको तेस्रो ठूलो शक्ति नेकपा माओवादी केन्द्रले केही स्थानमा नेकपा एकीकृत समाजवादीसँग गठबन्धन गरेको छ, तर स्थानीय तहमा त्यो गठबन्धनको खुलेर प्रशंसा भएको देखिन्न। नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले यसलाई आफ्नो दलले सानो जनमत संग्रहकै रूपमा हेरेको बताए। अघिल्लो निर्वाचनमा गठबन्धन नगरी काङ्ग्रेसले एक्लै जितेको किर्तिपुर नगरपालिका सहित आफ्नो दलबाट निर्वाचित भएका उपप्रमुख रिक्त भएका ठाउँमा काङ्ग्रेसको ध्यान केन्द्रित छ। यही भएर शुक्रबार काङ्ग्रेसले किर्तिपुरमा आफ्ना दुई महामन्त्रीलाई उतारेर बृहत आमसभा गरेको थियो। नेकपा एमालेकी सचिव पद्मा अर्याल एमाले उपनिर्वाचनलाई जनमत परीक्षणको मौकाको रूपमा रहेको बताउँछिन्। तर यसपटकको उपनिर्वाचनमा एमाले आफ्ना केन्द्रीय नेतालाई खास परिचालन गरेको देखिएन। ठूला नेताहरू उपनिर्वाचन भएको ठाउँमा प्रमुख वक्ता बनेर गएनन्। चुनावी नतिजाले दलहरूको धरातल थाहा हुनेमा एमाले पनि ढुक्क छ। बागीको जित। नेकपा माओवादी केन्द्रले काठमाडौँको किर्तिपुर नगरपालिका सहित केही स्थानीय तहमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग तालमेल गरेको छ। निर्वाचनका बेला मात्रै होइन, अरू बेला पनि कम्युनिस्ट पार्टीहरू मिल्नुपर्छ भनेर हामीले समाजवादी मोर्चा बनाएको छ, तर मोर्चाको एकता भने उपनिर्वाचनमा परीक्षण कालमा छ। रासोपा स्थानीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 26 स्थानमा उम्मेदवारी दिएर पहिलो पटक स्थानीय तहको चुनावमा सहभागी भएको छ। रासोपाले किर्तिपुर मेयरमा उम्मेदवारी दिन भ्याएको छैन। रासोपाका केन्द्रीय निर्वाचन संयोजक समिति संयोजक गणेश पराजुली आफ्नो दलले उपनिर्वाचनलाई हार वा जित भन्दा पनि आफ्नो आन्दोलन र मुद्दा जनतासम्म लैजाने अवसरको रूपमा उपयोग गरिएको बताए। सहकारीको बचत अपचलन आरोपमा पक्राउ परेका सभापति रवि लामिछानेले पक्राउ परेपछि मेयरको उम्मेद्वार समेत बनाउने तहमा रासोपा उत्रन सकेन भनेर अरू दलहरूले कटाक्ष पनि गरेकै छन्। काठमाडौँ वडा नम्बर 16 मा पनि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगको अनुसार यो वडा उपनिर्वाचन हुन लागेको सबैभन्दा धेरै मतदाता भएको वडा हो। निर्वाचन आयोगको अनुसार 16 गते हुने उपनिर्वाचनमा बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 5 स्थानीय तहमा उपप्रमुखको चयन हुनेछन्। उपनिर्वाचनबाट 7वटै प्रदेशका 33 ओडामा ओडाध्यक्ष चयन हुँदैछन्। तीमध्ये किर्तिपुर नगरपालिका र सप्तरीको डाक्नेश्वरी नगरपालिकामा दुई दुई ओडामा उपनिर्वाचन अध्यक्ष चयन हुँदैछन्। ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वय समिति प्रमुख पदका लागि पनि उपनिर्वाचन प्रक्रिया सुरु भएको थियो, तर दुवै पदमा एक एक जना निर्विरोध निर्वाचित भइसकेको निर्वाचन आयोगले जनाएको छ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष निर्विरोध चयन भएका छन्। मक्सिर 16 गते निर्वाचन हुने स्थानीय तहमा पदाधिकारीहरूको कार्यकाल 2.5 वर्षको मात्रै हुनेछ। उपनिर्वाचनमा नगरपालिकाका प्रमुख पदका उम्मेद्वारले बढीमा 4,50,000 रुपैयाँ खर्च गर्न पाउँछन्। गाउँपालिका प्रमुख उम्मेद्वारले 3,50,000 रुपैयाँ र वडाध्यक्ष पदका उम्मेद्वारले स्थानीय तह अनुसार 1,50,000 देखि 3 लाख रुपैयाँसम्म खर्च गर्न पाउने आयोगले जनाएको छ। मतदान सुरु हुने 48 घण्टा अघि अर्थात् मक्सिर 13 बिहिबार मध्यरातिदेखि मतगणना सम्पन्न नभएसम्म प्रचार प्रसारका लागि गतिविधि गर्न नपाइने गरी निषेधको अवधि हुनेछ।
पछिल्लो समय निकै शक्तिशाली देखिएको स्थानीय सरकारमा बग्रेल्ती विकृति छन्। कतिसम्म भने चुनावमा वडा टोलमा भोट नहालेकाहरूको फोन पनि नउठाउने जितेकाहरूको दादागिरी छ। अख्तियारमा सबैभन्दा बढी व्यथिति र भ्रष्टाचारको मुद्दा स्थानीय तहकै छ। स्थानीय तहका जनप्रतिनिधि कतै रकम लिँदै, कतै परस्त्रीसँग लहसिँदै त कतै जुवा तासको खाल र भट्टीमा बास गरेका तस्बिरहरू पनि आउँछन्। बोली उस्तै छाडा छ। टिकटक र युट्युबमा जनप्रतिनिधिले बोलेको सुन्नै नसकिने, हेर्नै नसकिने अवस्थाका दृश्य र श्रव्य सामग्री छन्। यसैले यसपटक तपाईँको अमूल्य मतको सदुपयोग राम्रोसँग गर्नुहोस्। 364 दिन तपाईँहरू भन्नुहुन्छ नेता खराब, जब भोट हाल्न लाइन बसिन्छ अनि तपाईँ फेरि त्यस्तै खराबहरूलाई नै भोट हाल्नुहुन्छ। सुनिन्छ कतै मासु भातले काम गर्छ रे, कतै खुद्रा खाद्री नोटले काम गर्छ रे। गलत नेता जिताएको चोट र ससाना नोटमा प्रभावित हुन छाडेर यसपटक इमान्दार, जनप्रेमी र जनताको काम गर्ने नेतालाई भोट हाल्ने अठोट गर्नुहोस्। र हामी भन्छौँ स्थानीय तह उपनिर्वाचनको पल पलको अपडेट आइतबार बिहानैबाट हामी तपाईँलाई दिनेछौँ। जनता टेलिभिजन तपाईँको चुनावी परिणामको साथी बनाउनुहोला र आफूलाई अपडेटेड राख्नुहोला। नमस्कार।